Hello guys, welcome to my new vlog, back to another vlog. सबैजना सन्चो आरामै हुनुहुन्छ होला, मलाई पनि सन्चो आरामै छ है। अनि हेर्नु न हाम्रो क्यामेरामा चाहिँ एङ्गल अलि यस्तो हुनु पऱ्यो नि। लेसी अब आज काममा निक्लिन लाग्छु, 11:40 गइसकेको छ है। अब एउटा किलोमिटर जेरो गर्नु, हिजो 40 किलोमिटर हिँडेको थिएँ। अनि अब आज के कति किलोमिटर हिँडिन्छ, मौसम फेरि यस्तो छ, पानी पर्ला जस्तो पनि छ है। अब मिलाएर गर्नुपर्ने हुन्छ। आज तेल पनि हाल्नुपर्ने हुन्छ होला सायद यार। 50 किलोमिटर, ए 40 मिनट त 50 हिँडेको रहेछ मेरो। ठिक छ ल, यो हामी किलोमिटर जेरो बनाउँछौँ है। ल हाम्रो जेरो भइसकेको छ किलोमिटर, टूमा 70 नै छ। हामी एकमा राखेर हिँड्छौँ, टूमा राखेर हिँड्छौँ भने चाहिँ अनि एकमा हिसाब गर्दा सजिलो हुन्छ अहिले। Let's go. यहाँ आफ्नै जुत्ताले कि केले लागेको थिएन, त्यही पनि यतिमा चाहिँ यस्तो लागेर पनि हेर्नु न अहिले अब यहाँ। Let's see, हेरौँ के कति कमाइ हुन्छ है। अब त खानासाना खाएर ढिलै खाएर निक्ल्यौँ, अब खाजा पनि चाहिँ खासै खानु पर्दैन, टिप आइरह्यो भने त हुन्थ्यो। अब यतिखेर भर्खरै खाना खाने बित्तिकै निक्लेको छु, अब खाजा के खाइरहने हो र होइन। ल अलराइट गाइस, let's go है। अहिले पर्दिएर गएर हामी बस्नुपर्ने हुन्छ। किलोमिटर जेरो बनाइसकेको छु मैले, देख्न सक्नुहुन्छ है। ट्रिप वानमा, ट्रिप टूमा 70 छ। अब आजको दिनमा के कति कमाइ हुन्छ, हिजो खासै टिप आएन, 3 टिप पठाउमा, 3 टिप 4 टिप इनड्राइभमा कति कति गरेँ। ल ठिक छ गाइस। कहाँ गयो 171को पानीपुरी भन्ने आयो, रानी पोखरी जमल चोक कान्तिपथ। हाम्रो फर्स्ट ट्रिप 11:45 लागिसकेको छ है त। पुष्कर बिरुवाहरू चाहिँ अब मैले पर्यटनमा दर्ता गरेँ भने पनि, जेमा दर्ता गरेँ भने पनि मैले अब यति भिडियो पनि कति मिनटको भइसक्यो होला यार, 7-8 मिनटको त भइसक्यो त। इन्ट्रो नै अनि यस्तो त काम छैन नि त, जम्मा टोटल 7-8 मिनटको भिडियो बनाउनु पर्ने हुन्छ। अब पर्सि फ्राइडे सोचिरहेको छु बबाल भिडियो ल्याउँ भनेर सोचेँ भने त मैले केही नै हुँदैन, त्यही भएर हेरौँ अब के हुन्छ हो। म यो बिगमार्ट अगाडिपट्टि ल बस्नु जाउँ मलाई होइन,
कमाउन जानुपर्ने।
जानुपर्छ त्यस्तो उमेरमा हो जाने चाहिँ। हजुर कति हुनुभयो र बेला?
23 वर्ष लाग्छ।
ए त भर्खरै बेला छ त नि त्यहाँबाट। यो अहिले भर्खर 1-2 लड त नि सानो सानो उमेरमा विदेश जान थाल्यो मान्छे, 1-2 साल त भयो नि, 18, 19, 12 सक्ने बित्तिकै जान थालेको, नत्र त अनि त्यो 23, 24मा त हो।
हो हुन त।
अनि आत्तिनु पर्ने छैन।
त्यही नै अब यस्तो हो नि त, अब छोरा मान्छे भइदियो भए त बेग्लै कुरा, छोरी मान्छे अलिकति गाह्रै हुन्छ कि कमाउनु केही गर्ने भने कमाउनु सक्छ भने
अन्त छोरी मान्छेलाई सजिलो त केही गर्नु पर्दैन, बुढाले पालिहाल्छ।
भन त सबैको यस्तै छ नि त।
होइन अलिक जिम्मेवारी त अब यस्तो
आफूले काम गर्न सक्यो भने ठिक छ, नभए बेकार बेग्लै भन्ने खालको दिमागमा हुन्छ छोरी मान्छेको भन्ने
होइन, जे भने त्यस्तो टचरै छैन नि त भन्ने त्यो कुरो सबैको सोच त हो, तर आफ्नो इच्छा पनि हुन्छ हुन चाहिँ, आफूले कमाएको जस्तो त कहाँ हुन्छ र होइन, अर्काले दिएर। तर पनि अब त्यस्तो टचरै त हुँदैन नि त, ओहो गर्नै पर्छ है भन्ने त हुँदैन नि त। अहिले पनि अब छोरी मान्छे र छोरा मान्छे सब विदेश जान्छ।
छैन नि त। अहिले आफूले केही कमाउन सक्यो भने कसैको डाउन हुन सकिएन होइन, अब कसैको माथि छरबार हुन सकिन्छ। अब आफूले कमाउन सकियो भने कसैलाई बस्नु सजिलो सक्यो।
हो कि। तर
त्यतिसम्म चाहिँ नबनाउँ भन्ने सोच हो।
ठिकै छ त, भर्खर 23-24को उमेरमा त अनि एकदम सही उमेर हो यो अब विदेश जानलाई पनि। नेपाल पनि अब घुम्यो, अब टुवेल्भ सक्यो, भर्खर भर्खर 19 वर्ष हुन्छ, सिधै विदेश गएर के गर्नु, नेपालै घुम्न पाइँदैन राम्रोसँग।
होइन, हाम्रो यस्तो हो क्या, अब परिवारको लागि केही गर्छु भन्ने मान्छेहरूको आफ्नो उमेर भए पनि परिवारको बाबुआमाको उमेर हुँदैन नि त।
अँ
त्यस्तो हो क्या। मैले चाहिँ मेरो लागि भन्दा पनि मेरो परिवारको लागि चाहिँ केही गरौँ भन्ने सोच छ क्या। मेरो लागि त म एक्लै जान्छ, जहाँ गए नि एउटा काम गर्ने भयो नि।
एकदम। हजुरको दाजुभाइहरू छैनन्? ए भाइहरूले गर्ला नि त, दाइहरू भाइहरू।
होइन, यस्तो हो, अब भाइहरूले गर्ला भन्दा नि भाइहरूले उनीहरूको लागि गर्छ नि त।
होइन, परिवारको लागि पनि गर्ला नि त अहिलेलाई भन्ने कुरो।
धेरै गाह्रो छ कि अर्काको छोरी ल्याइसकेपछि धेरै नै गाह्रो हुन्छ कि। अब त्यो अर्काको छोरी ल्याएपछि चाहिँ अब हेर्दैनन् भन्ने होइन, फेरि उनीहरूको पनि छुट्टै फ्युचर हुन्छ नि त, छोराछोरी होला अनि अब बुहारी हुन्छ, अब कस्तो खालको पर्छ होइन, पहिला जस्तो हुँदैनन् आजभोलिको बुहारीहरू, हामी जस्तो नहोला नि।
एकदम। ए अँ अँ अँ
धेरै फरक छ नि, गराइ र भगाइमा धेरै फरक।
एकदम। अहिले बुहारीहरू
आजभोलिका हरेक केटाहरूलाई अब सबैलाई त नभनौँ, अलि जेनेरेन चलिरहेको मान्छेहरूलाई चाहिँ कस्तो मनपर्छ भने अलिकति धनी होस् होइन, अलिकति हिँड्ने खाने होस्, हेर्दाखेरि पनि अलिक चटक्क परेको होइन, वाउ भन्ने टाइप होस् भन्ने खालको मनपर्छ। तर फ्यामिलीलाई चाहिँ मन पर्दैन नि,
तर त कोहीलाई कोही कोहीले मात्र हो क्या त्यस्तो केटीहरू मनपर्ने। त्यो धनी धनी टाइपको मान्छे प्रायः धेरैलाई मन पर्दैन, गाउँमा हुर्केको मान्छेलाई धनी केटीहरू प्रायः मनै पर्दैन क्या।
तर धेरैलाई
अनि यस्तो पनि हो नि त फेरि, अब धनी केटीहरूले प्रायः गरिब केटा हेर्दै हेर्दैन, अनि उनीहरूले त आफूभन्दा ठुलो अझ माथिको लेभलको चाहिन्छ क्या। केटाहरूले चाहिँ अब गरिबलाई चाहिँ हेर्छ, किनभने सजिलो हुन्छ उसलाई उ गर्न भन्ने टाइपको हुन्छ क्या। परिवारहरूलाई हेर्छ नि त, गरिब केटीहरूले दुःख पाएको केटी भयो भने भन्ने हुन्छ।
हो त्यो पनि हो। अनि फेरि दुःख पाएको केटीहरूलाई बिहे गऱ्यो भने पनि अब हिजोको दिनमा यस्तै थियो अनि मसँग आएपछि यस्तै भयो भन्ने खालको पछि टर्चर हुनसक्छ, धेरै कुरा छ कि।
केटीको चलन भन्दा नि पहिलेदेखिको हो अरे, केटी मान्छेहरूले प्रायः आफूभन्दा माथिकै केटा खोज्छ, तर केटाहरूले चाहिँ आफूभन्दा तल्लो लेभलको भयो भने सजिलो हुन्छ भन्ने जस्तो सोच्दो रहेछ क्या। अब अहिले सबैजना जापान जान्छन् नि त। अब पहिला पहिला भयो केटा मान्छे जापान गएपछि ओहो मेरो छोरा जापान यताउता भन्ने हुन्छ, केटीहरू आउँथे। अहिले अब केटीहरू पनि जापान जानु थाल्यो, उनीहरूलाई जापानको केटा हुँदैन, मन पर्दैन।
मन पर्दैन।
किन त्यो त एउटै लेभलको भयो नि त। नेपालको केटाकेटी र जापान गएको केटाकेटीको त लेभल एउटै हुन्छ। अनि त्यो भएपछि उनीहरूलाई अर्को अस्ट्रेलियावाला चाहिन्छ, पिआरवाला, त्यस्तो टाइपको हुन्छ क्या।
मलाई नि अस्ट्रेलियाबाट त्यस्तो धेरै अफरहरू आएको थियो कि म्यारेज गरेर लाने भनेर, तर मैले क्यान्सल गरेँ,
हजुर हजुर। ए
किनभने मलाई अलरेडी धनी केटा मन पर्दैन।
त्यो हेपाइ बढी हुन्छ क्या। अनि अब गरिब केटा होस्, केटीले चाहिँ काम गरेर घर ल्याएर अब बुढो पाल्नु पर्नेवाला भयो भने चाहिँ त छोरा मान्छे त त्यस्तो लास्टै साइकै हुन्छ नि त, हेर्ने हेपाइ बढी हुन्छ क्या त्यो। ए आफूले कमाएर ल्याउनु पर्छ यताउता भन्ने जस्तो टाइपको बढी भन्छ क्या। फेरि छोरा मान्छेले त्यस्तो भन्दैन, फेरि छोरीहरूले मात्र जस्तो त्यो आफूले जागिर खान थाल्ने भएपछि बढी ठुलो कुरो गर्ने चाहिँ क्या। व्यवस्था होस्, मेरो दिदीबहिनी होस्, अरू होस् होइन, जो भयो भने त्यस्तो ठुलो कुरो गर्ने हो क्या, सकिँदैन क्या। आफूले कमाउनु भएपछि अन्त कोसँग पनि नझुक्ने, ठुलो कुरो गर्ने होइन, त्यस्तो टाइपको हुन्छ।
जस्तो कोही छैन जस्तो गरिदिनु पऱ्यो।
त्यस्तो हुने हो क्या। मेरो आफ्नै दिदीहरू त्यस्तो छन्, अनि अरू चाहिँ त्यस्तो हुन्छ हुन्छ क्या। तर छोरा मान्छेहरू त्यस्तो हुँदैन, आफूले जति कमाएर ल्याउने अब घरमा बुढीले छोराहरू बच्चाहरू हेरेर मात्रै बस्दै नै पुग्छ भन्ने सोचको पनि हुन्छ कोही।
हजुर, धेरै लामो छ क्या जीविका गर्ने हो भने। कति त चिनेले मात्रै सानैबाट केही गर्छु भन्ने सोच भएको सानैदेखि
अब म अहिले गाउँमा हुर्केर आएको मान्छे हो, मैले काठमाडौँको केटी बिहे गरेँ भने त्यसलाई पाल्नै सक्दैन क्या, सक्दै सकिँदैन क्या। उनीहरूको लेभलै मिल्दैन, कहाँ हो कहाँ हो हुन्छ होइन। अनि कहाँ त पाल्नै सकिँदैन क्या। अनि घर गएर काम गर्ने बाबामा हेर्ने भन्ने त हुँदै हुँदैन क्या। उनीहरूलाई आफ्नै ऊ ठिक लाग्छ। अब गाउँतिर त अब त्यस्तो ठिक हुँदैन नि त। कति ठाउँमा बुहारीहरूले गर्दा छोराहरूले बाबुआमा छोडेको छ।
यो सम्झिँदा त बिहे नि के गर्नु जस्तै हुन्छ है।
त्यस्तो टाइपको हो नि त। त्यो अब ल्याएको भइहाल्छ, न के गर्नु न के गर्नु। अनि त्यहाँबाट त्यो कोही धेरै नबुझ्ने हुन्छन् क्या।
डिभोर्सको सिजन चलेको छ फेरि।
गर्नुभन्दा 2 दिन अगाडि डिभोर्स हुन्छ यार। अनि अचम्म लाग्ने छ अहिले।
गाह्रो छ, को कस्तो छ भन्ने कुरो बुझ्नै गाह्रो।
अब पहिला पहिला मान्छेहरूले भए सहेर पनि बस्थे, बिहे गरिसकेपछि जे गरे पनि त इज्जतको सवाल हुन्छ भन्ने हुन्थ्यो होइन। अहिले अब आज बिहे गरे पर्सि डिभोर्सको कुरा चलिदिन्छ क्या।
अहिलेकालाई मतलबै छैन,
अनि अब बुढा बुढा हजुरबा हजुरआमा भन्ने ठाउँमा चाहिँ त्यस्तो चल्दैन नि त।
चल्दैन।
मेरो नातिनी नातिनी बुहारीहरू यस्तो होस् भन्ने हुन्छ।
धेरै कुरा हुन्छ नि अब अहिलेको मान्छे पो अहिलेको जस्तो चल्नु सक्दैन, पहिलाको मान्छे
अब तपाईँ हामीले अब त्यो जातभातको कुरा नगर्ने भन्छौँ, हामीले नगर्ने तर हाम्रो बाबाहरूले मान्दैनन् क्या। हाम्रो गाउँको पनि अब हामीले बुझ्यो नि, पहिला मान्छेहरूलाई बुझाउनै सकिँदैन क्या।
सकिँदैन। अलिकति शिक्षित पनि हुँदैन नि त पहिलाको मान्छेहरू, अनि सबै कुरा पहिलाकै जस्तो भयो भने राम्रो हुन्छ भन्ने खालको मान्यता छ नि त।
तर फेरि कोही त पहिला पहिला मान्छेहरूले गरेको कुरा सही हो क्या, कति धेरै राम्रा कुराहरू छन्। अब अहिले रक्सीहरू केटाले भन्दा केटीले बढी खान्छन्। यहाँ आउनुपर्छ शुक्रबार, यस्तो बिजोग देखिन्छ नि यहाँ। गाउँघरतिर त्यस्तो पस्दैन हेर्नु, कम्तीमा कम्तीमा नि कुर्ता सुरुवाल लाउने त हुनु पऱ्यो नि भन्छन् नि।
हुन त अब सहरमा पनि अब सहरमै जन्मेका सबैजना नहोला, गाउँबाटै आएर मान्छेहरू यहाँ सहरमा बसेर यस्तो भएको हुनसक्छ। धेरै धेरै मान्छेहरूलाई चाहिँ
त्यस्तो भए पनि अब अलिक फरकै हुन्छ क्या। काठमाडौँमा हुर्किया मान्छेलाई चाहिँ बच्चैदेखि काठमाडौँमा हुर्कियालाई त दुःख के भने थाहा हुँदैन क्या तपाईँको।
थाहा हुँदैन।
उनीहरूलाई अब दुध कहाँबाट दही कहाँबाट बन्छ नै थाहा हुँदैन। त्यस्तो टाइपको सबै मान्छे नि भेटिएको कि मैले डेरीबाट भनिदिन्छ नि, उनीहरूलाई सक्यो पैसाको महत्त्व पनि थाहा हुँदैन, किनभने बाबाआमाले वाइल कमा हुन्छ नि त। अब हामीले भनेको गाउँबाट हुर्केर आएर सरकारी स्कुलमा पढेर होइन, सानो सानो उमेरदेखिबाट काम गरेर आएको मान्छे हो नि त। अब काठमाडौँमा हुर्केकोलाई अहिलेसम्म अब 18-19 वर्षको एक मान्छे त 11-12मा पढ्छ होइन, त्यति उमेरसम्म बस चढाउनलाई बिचरा बाबाआमा बिहान बिहान उठ्दो रहेछन् क्या। हामी त 18-19 वर्ष होइन, 4 वर्षदेखि 4-5 वर्ष अगाडि स्कुल जानु थाल्यो कि एक्लै हो क्या।
सहरको र गाउँको मान्छेसँग त तुलना गर्नै मिल्दैन।
न कोही लिन जान्थ्यो होइन। अहिले अब त्यो बुढाहरू लिन जानुपर्छ कि हाम्रो पालामा खोइ आफै गइथ्यो, के कति बाटोमा लडिन्थ्यो होला, के हुन्थ्यो होला होइन।
आफै जान्छु आफै आउँछु। हजुर
लिन आउँथ्यो त्यो बर्खामा पानी परेर खोलो तार्नु सक्दैन भनेर लिन आउँथ्यो, त्यति हो।
हो।
हो तपाईँले पनि गाउँमा हुर्केर आउनु भयो होला होइन। त्यो बर्खामा पानी परेर त अब छाता प्लास्टिक नलाएर प्लास्टिक लिएर आउँथ्यो ल अब हिँड भनेर अलिक ठुलो मान्छे हिँड्यो भने सानो मान्छे बोक्ने, त्यही हो।
बाटो गतिलो हुनु है गाउँघरमा त्यस्तो हो क्या। म बोरा बोरा पनि गएको थिएँ कि, अनि लाज लाज लागेर स्कुल बेला कि स्कुलको बेलामा त हजार हजार झोलामा हाल फोन गरेर त्यो विदेश कि त्यसरी मतलब नहुने कि
मतलब भएन। अब सर्टको भित्र किताब हालेर पनि हिँड्यो, तपाईँ हिँड्नुभएको होइन, म चाहिँ हिँडेँ त्यसरी पनि।
धेरै गरियो त्यो सङ्घर्ष धेरै गरियो, त्यही भएर नै अलिकति अब
अनि अब अहिले त हामीले मलाई चाहिँ अब काठमाडौँमा घर भएको मान्छे ओहो भन्ने जस्तो लाग्दैन। मलाई त गाउँमा हुर्केको यति प्राउड लाग्छ कि होइन, सहरमा पनि हुर्क्यौँ गाउँमा पनि हुर्क्यौँ के।
हजुर हो।
अब हामीले दुवैपट्टिको थाहा हुने भयो नि त। त्यो गाउँमा हुर्किया मात्रै सहरको पनि थाहा हुने भयो हेर्नु, सहरमा हुर्केर गाउँको केही थाहा हुँदैन क्या।
मलाई नि त्यस्तो लाग्छ कि अब म गाउँमा हुर्केको सबै कुरा मैले बुझेको छु नि त होइन, दुःख भनेको के हो, दुःख कसरी आउँछ, दुःख कसरी गर्नुपर्छ भनेर। त्यही भएर सहरको मान्छेले यस्तो उस्तो भन्यो भने खासै फरक पर्दैन लाग्छ।
मलाई पनि लाग्दैन जस्तो मान्छे काठमाडौँमा घर चाहिँ ओहो भन्ने हुन्छ नि, समय आयो हाम्रो पनि किनौँला होइन, घर बनाउनु लाने केही होइन। तर बुझ्न चाहिँ हामीले दुइटै बुझ्छ। अब मलाई गाउँ गयो भने पनि मजा लाग्छ, सहरमा पनि ठिकै लाग्छ क्या।
सहरमा चाहिँ अलिकति त बाध्यतै भएर मात्रै हो, नत्र गाउँ नै ठिक हुन्छ कि।
किनभने अब कामहरूको उ नभएर हो नि त, नभए गाउँमा आनन्द सजिलो, धेरै कुराको सहज हुन्छ।
हजुर
त्यहीँ हुर्केको। अब अहिले त गाउँ जान नै अल्छी लाग्छ तपाईँको, मान्छे कोही छैन साथीहरू, आफूसँगै पढे लेखेका केटाहरू सब विदेश गइहाल्यो, केटीहरूको बिहे भइसक्यो सबैको, अनि जान अल्छी लाग्छ क्या। अब गाउँमा गयो बुढा मान्छेहरू भन्दा छैन, आफूलाई विरक्त लाग्छ।
आफूसँग साथी हुँदैन होइन।
बरु काठमाडौँ भएसरै हिँड्यो यताउता गऱ्यो, टाइम पास हुन्छ नि त।
मलाई काठमाडौँ बस्नु घर मात्रै हुन्छ।
अनि अहिले लहरै हो क्या तपाईँको विदेश जाने चाहिँ मान्छेले पैसा कमाउनु पर्छ भन्ने कोहीको सोचै नभइकन नै विदेश जाँदैन लै लैमा,
हजुर
त्यस्तो लहर पनि चलिरहेको अहिले। कति यति रोकिदिउँ।
मेरो।
मैले भिडियो नै बनाइरहेको हुन्छु है।
भिडियो बनाइराख्नु भएको थियो?
युट्युबतिर हाल्दा प्रब्लम हुँदैन होला नि?
हजुर।
युट्युबतिर पोस्ट गर्नको लागि प्रब्लम हुँदैन होला नि हजुरलाई?
छैन, हुँदैन।
ए हस्, धन्यवाद।
के छ हजुरको युट्युब?
आवाज खतिवडा भर्खर भर्खर स्टार्ट गर्न थाले हो।
यहाँबाट त गइसक्यो। बसेको पाउँदैन नि, कता हाल्दैतिर हेर्नु त एकचोटि।
पैसा लिँदै हो सर, एकछिन न, रोकिन दिँदैन यार। आयो आयो, हस् धन्यवाद।
हस्, thank you so much. आवाज खतिवडा।
हजुर हजुर, हस् ल,
म भरे सर्च गरेर हेर्छु है।
ए हस् ल। अलराइट गाइज, ल है त, अब फर्स्ट ट्रिप कम्प्लिट भइसकेको छ। हाम्रै एरियाबाट हुनुहुन्थ्यो।